र अनि अन्तर्वार्तामा सजगता है, अन्तर्वार्तामा चाहिँ जहिले पनि सजगता अपनाउनुपर्छ। जस्तै शिष्ट भाषामा बोल्नुपर्छ, महिलासँग राम्रोसित बोल्नुपर्छ, टाँसिएर बोल्न पाइँदैन। चन्दा उठाउने भयो भने चाहिँ कानुन बमोजिम अनुमति लिएर चन्दा सञ्चालक समिति गठन गर्नुपर्छ। सञ्चालक समिति गठन गरेर अनि अनुमति रसिद बनाएर चन्दा लिनुपर्छ।
भनेपछि जुन अस्तिको केसमा उहाँहरूले जुन सहयोग गर्नुभयो, पछि गएर त्यो सहयोग लिनुभयो, त्यो अवैध हो,
त्यो अवैध हो नि राज्यले, किनभने गैर कानुन हो।
गैर कानुनी हो।
यी सजाय 13ले दफा 13ले के भन्छ भने एनएसएन अन्तर्गत बनेको नियम बर्खिलाप हुने गरी करकाप गरी चन्दा उठाउने व्यक्तिले 2 वर्षसम्म कैद, 2000 सम्म जरिवाना। प्रहरीले तुरुन्त समातेर चाहिँ, किनभने यो चाहिँ सरकारवादी हुने भनेको छ, जिल्ला अदालत मुद्दा लाग्छ भनेको छ। त्यस कारण त्यसरी पैसा उठाएर अनि दिने लिने गरेर यो त एकदमै गैर कानुनी काम हो। चन्दा ऐन 2030 अनुसार पनि 2 वर्षसम्म कैद हुन्छ जस्तो कार्यकर्ता। चन्दा उठाउने चन्दा ऐनले चाहिँ चन्दा ऐन 2030ले चाहिँ यस्तो के भन्छ, राज्यसँग अनुमति लिएर मात्रै चन्दा उठाउन पाइन्छ।
स्वविवेकले दिएको कुरालाई के भन्ने?
अनि त्यो स्वविवेकले त्यो माग्ने लिने भन्ने कुरै हुँदैन। चन्दा भनेको चाहिँ स्पष्ट रूपमा यो भनेर राज्यले अनुमति लिएर नै लेटर प्याड बनाउनुपर्छ। बच्चा भेटियो भनेर युट्युबलाई बोलाउने होइन। फेरि युट्युबरहरू पनि त्यति मूर्ख चाहिँ हुनुहुन्न है। फेरि के भन्छ, हलो जोतेर सीता पैदा भयो भने जस्तो बच्चा त्यस्तो एकदमै त्यो तपाईँले हेर्नुभयो होला, त्यो त्यसरी एकदम त्यो एकदमै बच्चा एकदमै मिलाएर राखेर अनि फोटो खिचेर त्यस्तो त्यो अनि त्यो त्यही कुराहरू पत्याएर अनि फेरि त्यो ल यस्तो भेटियो भनेर युट्युब गएर अनि फेरि ल सहयोग दिनुहोस् भनेर चन्दा माग्ने अनि चन्दा उठाउने अनि दिने। स्टिङ अपरेसन भनेको चाहिँ सिर्फ जघन्य अपराधमा प्रहरीले त्यो अपराधीलाई नियन्त्रण गर्न गरिने प्रक्रियालाई चाहिँ अहिले पत्रकारले चाहिँ सामान्य कुनै महिलाको झैझगडामा पनि, श्रीमान श्रीमती झैझगडामा यस्तो छ कि कसैलाई चाहे पत्रकार होस् चाहे सर्वसाधारण हो, तिनीहरूले कसैलाई फसाउनु पर्यो भने पनि सामान्य पैसा हालिदिने अनि अख्तियारले रङ्गे हात समात्यो भने स्टिङ अपरेसन गर्ने। त्यस कारणले अब अहिले कस्तो भइदियो भने अहिले बिचमा चाहिँ यो प्रत्येकको हातमा मोबाइल, यति सञ्चार क्रान्ति भयो कि प्रत्येकको हातमा मोबाइल छ अनि उसले भिडियो खिच्न जानेको छ, युट्युबमा अपलोड, एउटा सानो जिमेल एकाउन्ट बनाएर युट्युबमा अपलोड गर्न सकिन्छ। अनि त्यस कारणले अब यी कुराहरूलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। अहिले हाम्रो समाज भनेको त खालि फेसबुक जस्तो चौतारी जस्तो भयो, कसैले आफ्नो कुरा राख्नु पऱ्यो यसो स्ट्याटस हाल्ने, कसैले लाइक गर्यो, सेयर गर्यो, अनि युट्युब चाहिँ सञ्चार माध्यम भयो। अहिले सानसानो कुराहरू जस्तै काहीँ अपराध, जस्तै तपाईँ रुकुममा हेर्नुहोस्, एउटा जघन्य त्यत्रो ठुलो अपराध भयो अनि प्रत्येक घर घरमा गएर चाहिँ व्यक्तिलाई चाहिँ त्यो घटनासँग सम्बन्धित व्यक्तिलाई एउटा प्रहरीले गर्नुपर्ने काम हो त्यो, किनभने अपराध भएपछि त त्यो अनुसन्धान गर्ने काम भनेको त प्रहरीको, अनि मिडियाले नै अब अनुसन्धान गर्ने, मिडियाले नै ट्रायल गर्ने, अनि यसरी यो जुन यो अहिले जुन यो ट्रेन्ड भइरहेको छ यसले चाहिँ हाम्रो समाज, हाम्रो कानुनी व्यवस्था कतातिर गएको छ भन्ने कुरा नै, किनभने राज्यले चाहिँ यसमा नियन्त्रण गर्नुपर्छ है।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीलाई हेरिराख्नु भएको छ र आज हामी विशेष कुराकानीमा छौँ। कानुनका कुराहरूलाई कोट्याउन चाहन्छौँ र कानुनमा अहिले पछिल्लो पटक भएका गतिविधिहरूका बारेमा कानुनमा के के लेखिएका छन् विषयमा हामी आज कुराकानी गर्नेछौँ। सो कुराकानी गर्नको लागि प्राइम लिगलका सञ्चालक तथा अधिवक्ता अमृत शर्मा आज हाम्रो विशेष अतिथि हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ अमृत सर।
नमस्कार। नमस्कार,
अमृत सर, यो अहिले पछिल्लो पटक भइराखेको यो गतिविधिहरू जति पनि सामाजिक सञ्जाल होस् होइन र मिडियामा जे जति आइराखेको छ, कहीँ कतै जस्तो स्टिङ अपरेसनको नाममा कसैलाई बदनाम पनि गरिन्छ, कसैलाई राइट ठाउँमा गएर हामीले स्टिङ अपरेसन गरेको त्यसको राम्रो कुरा पनि आइराखेको छ। वास्तवमा यो विषयमा कानुनको धाराहरूमा के के लेखिएको छ?
धन्यवाद। तपाईँले राम्रो प्रश्न गर्नुभयो। अहिले त्यो स्टिङ अपरेसन भन्ने वर्ड चाहिँ यति दुरुपयोग भएको छ कि म पहिला तपाईँलाई स्टिङ अपरेसनको बारेमा, किनभने म कानुनविद भएको कारणले, अधिवक्ता भएको कारणले के हो त स्टिङ अपरेसन भनेको भन्ने कुरा म तपाईँलाई व्याख्या गर्न चाहन्छु, भन्न चाहन्छु। स्टिङ अपरेसन भनेको कस्तो हुन्छ भने यो विधायिकाले जस्तै कानुनमा अपराध पनि विभिन्न किसिमका अपराध हुन्छ। हेर्नुहोस्, अपराध चाहिँ कस्तो हुन्छ भने एउटा जघन्य अपराध, चेलीबेटी बेचबिखन, ड्रग्स, लागु औषध र राज्य विरुद्धको अपराध। यस्तो अपराधमा चाहिँ अपराध हुनुभन्दा अगाडि अपराध भइरहेको छ भने पनि अपराध हुनुभन्दा अगाडि नै प्रहरी आफै इन्भल्भ भएर, प्रहरी जस्तै लागु औषधमा के हुन्छ भने प्रहरी आफै खरिदकर्ता भएर अनि त्यो ग्याङमा मलाई लागु औषध चाहियो भनेर त्यो लागु औषध बेच्ने मान्छे कहाँ गएर अनि त्यसरी समातिएको अपराध भए हुन्न है। त्यो अपराधमा ऊ समावेश सुरुदेखि अन्त्यसम्म समावेश भएर अपराधी पक्ड्ने प्रक्रियालाई चाहिँ स्टिङ अपरेसन भनिन्छ। चाहे त्यो अनि यो कुराहरू भ्रष्टाचारमा पनि। तर हामी कहाँ चाहिँ यो स्टिङ अपरेसन चाहिँ अब मिडियाले गर्न थाले। हेर्नुहोस् है दुःखको कुरा, स्टिङ अपरेसन भनेको चाहिँ सिर्फ जघन्य अपराधमा प्रहरीले त्यो अपराधीलाई नियन्त्रण गर्न गरिने प्रक्रियालाई चाहिँ अहिले पत्रकारले चाहिँ सामान्य कुनै महिलाको झैझगडामा पनि, श्रीमान श्रीमती झैझगडामा अनि सामान्य सामान्य कुराहरूमा पनि यसरी अब यो इन्भल्भ भएर स्टिङ अपरेसन कस्तो दुई किसिमका हुन्छ। एउटा ट्र्याप, इलेजिटिमेट ट्र्याप भनिन्छ, गैर कानुन पास हो, अनि लेजिटिमेट ट्र्याप भनेको चाहिँ स्टिङ अपरेसन लेजिटिमेट जो चाहिँ कानुन वैध छ है भन्ने। जस्तै इलेजिटिमेट ट्र्यापमा चाहिँ यदि कुनै अब कुनै अपराध भएकै छैन, अपराध जस्तै कुनै कसैलाई चाहिँ पैसा घुस मागेकै छैन, तर अब उसलाई फसाउने नियतले गलत इन्टेन्सनले चाहिँ जबरजस्ती खल्तीमा पैसा हालिदिने र है भ्रष्टाचार गरेर समातिने र उसको इन्टेन्सन त्यो माग्नेको चाहिँ त्यो जुन मान्छे छ उसको चाहिँ माग्ने इन्टेन्सन थिएन, तर इलिजिटिमेट क्या, त्यो अपराध भएको छैन, प्राकृतिक रूपमा अपराध हुनुपर्छ। अपराध भनेको चाहिँ जस्तै कसैले सेवाग्राहीले सेवा खोजेको र कर्मचारीले सेवा दिन चाहेको र त्यसमा चाहिँ आवश्यक र त्यसमा चाहिँ के भन्छ पैसा डिमान्ड भएको हुनुपर्छ नि। तर अहिले हेर्नुहोस् त यस्तो छ कि कसैलाई चाहे पत्रकार होस् चाहे सर्वसाधारण हो, तिनीहरूले कसैले फसाउनु पर्यो भने पनि सामान्य पैसा हालिदिने अनि अख्तियारले रङ्गे हात समात्यो भने स्टिङ अपरेसन गर्ने। त्यस कारणले हामी कहाँ चाहिँ यो चाहिँ लेजिटिमेट ट्र्याप होइन है, यो चाहिँ लेजिटिमेट ट्र्याप हुनलाई चाहिँ वैध रूपमा भएको हुनुपर्छ र त्यो इलिजिटिमेट गैर कानुनी पासो थापेर पनि धेरै फसाइएको छ। र विगत अहिले त कस्तो भइदियो भने अब तपाईँले कुरा गर्नुभयो सामाजिक सञ्जालमा यो अहिले हाम्रो समाज भने पहिला इमिल दुर्खिमको पालाको 200 वर्ष अगाडि जस्तो समाज भएन। यो समाज के भन्थ्यो अहिले हाम्रो समाज भनेको त खालि फेसबुक जस्तो चौतारी जस्तो भयो। कसैले आफ्नो कुरा राख्नु पऱ्यो यसो स्ट्याटस हाल्ने, कसैले लाइक गर्यो, सेयर गर्यो, अनि युट्युब चाहिँ सञ्चार माध्यम भयो। अहिले सानसानो कुराहरू जस्तै काहीँ अपराध, जस्तै तपाईँ रुकुममा हेर्नुहोस् एउटा जघन्य त्यत्रो ठुलो अपराध भयो, अनि प्रत्येक घर घरमा गएर चाहिँ व्यक्तिलाई चाहिँ त्यो घटनासँग सम्बन्धित व्यक्तिलाई एउटा प्रहरीले गर्नुपर्ने काम हो त, किनभने अपराध भएपछि त त्यो अनुसन्धान गर्ने काम भनेको त प्रहरीको, अनि मिडियाले नै अब अनुसन्धान गर्ने, मिडियाले नै ट्रायल गर्ने, अनि यसरी यो जुन यो अहिले जुन यो ट्रेन्ड भइरहेको छ यसले चाहिँ हाम्रो समाज, हाम्रो कानुनी व्यवस्था कतातिर गएको छ भन्ने कुरा नै, किनभने राज्यले चाहिँ यसमा नियन्त्रण गर्नुपर्छ है। के भन्छ सञ्चारकर्मीको चाहे युट्युब होस् सबै सञ्चारकर्मी हुन्, किनभने अहिलेको समाज भनेको अहिलेको यो सञ्चारकर्मीको व्याख्या युट्युबमा मात्रै छैन, अहिले सबै सञ्चारकर्मीहरूले चाहिँ कहाँ कतिसम्म गर्ने के गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
अब अहिले यहाँले रुकुमको घटना उठाइहाल्नुभयो, यस्ता अरू अन्य घटना छन् जस्तो छन् विभिन्न शीर्षकहरू राखेर गरिन्छन्, कुनै आरोप नै नलागेका मान्छेहरूलाई पनि आरोप लगाएर शीर्षक बनाइएको कुराहरू बाहिर आउने गरेको छ। यस्तोमा ती पीडितहरूले यद्यपि कानुनी रूप उपचार खोज्यो भने त्यहाँ कानुन लाग्न सक्छ कि सक्दैन, के छ त्यसमा प्रावधान?
कानुन लाग्छ। कस्तो हुन्छ भने अपराधको सजाय व्यवस्था छुट्टै होला, अपराध किनभने अपराधको राज्य व्यवस्थामा राज्यले चाहिँ विधायिकाले कानुन बनाउँछन्, अनि त्यो बनाएको कानुन चाहिँ प्रहरी प्रशासनले जस्तै फौजदारी कानुन र देवानी कानुन हुन्छ। फौजदारी कानुन भनेको चाहिँ अपराध गरेकोमा सजाय गर्ने, यसरी सजाय गर्ने, यदि सजाय गर्ने भने, र देवानी कानुन भनेको चाहिँ जग्गा जमिन सम्बन्धी। र यदि कसैले, किनभने के भन्छ चाहे पत्रकार होस्, पत्रकारको काम भनेको त अपराधलाई सहयोग गर्ने, अपराध घटाउने, अपराधले क्राइमलाई इन्स्टिगेट गर्ने, क्रिमिनल इन्टरप्राइजेस चलाउने काम त होइन नि। अब हामी कहाँ के भइदियो भने जस्तै म तपाईँलाई अब कति कुराहरू चाहिँ के अब हामीले ती पत्रकारहरूको नाम लिँदाखेरि उहाँहरू एकदम सम्मानित हुनुहुन्छ, उहाँहरूले जस्तै अमेरिका छोडेर नेपालमा केही गर्छ भनेर लाग्नुभएको छ, युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, सायद देशको लागि पछि राम्रो काम गर्नुला। तर एउटा कुरा चाहिँ उहाँहरूले विचार गर्नुपर्छ। म एउटा उहाँ नाम नलिकन एउटा मैले हेरेको केस भन्छु तपाईँलाई। मैले एउटा केस के हेरेँ भने त्यसमा चाहिँ के छ भने सामान्य एउटा फेसबुकमा चाहिँ दुईवटा बिच संवाद हुन्छ, एनजिओमा जागिर लगाइदिने र केटीले चाहिँ हुन्छ त्यसो भए मेरो बोस एनजिओमा छन्, हेल्पिटास भन्ने छन्, त्यसमा जागिर लगाइदिने र त्यो जागिर लगाइदिए बापत चाहिँ सम्बन्ध राख्नुपर्छ, नाजायज सम्बन्ध राख्नुपर्छ भन्ने त्यहाँ प्रस्ताव हुन्छ। अनि त्यो महिलाले चाहिँ उसले के ओहो यो समाजमा त जागिर खाए बापत लगाइदिए बापत त्यस्तो यौन शोषण हुने रहेछ भनेर त्यो परिकल्पना गरेर एउटा मिडियामा चर्चित पत्रकारसँग गएर त्यो एउटा मिडिया हाउसले चाहिँ ओहो यो त ठुलो काम हो नि त नि, यत्रो के जागिर एउटा फेसबुकमा यसो गर्ने भनेर त्यो व्यक्तिलाई चाहिँ होटेलमा ल त्यही केटीलाई ल ठिकै छ म सम्बन्ध राख्नु, यौन सम्बन्ध राख्नु मन्जुर छु भनेर होटेलमा बोलाउन लगाएर प्रहरी र मिडियाले अनि एउटा के भन्छ जबरजस्ती एउटा कोठा लिएर कोठाभित्र छिराएर ल यहाँ चाहिँ जबरजस्ती गर्ने उद्योग गर्न लाग्यो है भनेर समातेर जबरजस्ती गर्ने उद्योगमा मुद्दा चलाउनु मिल्छ? यहाँ घटना कहाँ भएको थियो?
भन्ने घटना भएको सिर्फ के थियो भने फेसबुकमा संवाद भएको थियो, त्यही फेसबुक संवादलाई चाहिँ त्यो अर्कै अपराध हुन्छ होला नि। तर मिडियाले प्रहरीले चाहिँ के गर्यो, एउटा घटनालाई चाहिँ अतिरञ्जित गरेर अर्को घटना
एउटा नाटक मञ्चन गर्यो।
किनभने एउटा त्यसलाई पनि के भन्छ हामीले त्यो उस्तो उद्घोषणै भनिन्छ, हामीले स्टिङ अपरेसन गऱ्यौँ, यस्तो यस्तो गऱ्यौँ भनेर। यो स्टिङ अपरेसन त यसलाई स्टिङ अपरेसन भनिँदैन, किनभने मैले भनिहालेँ नि स्टिङ अपरेसन यो ट्र्याप भनेको चाहिँ राज्यले चाहिँ
ठिक छ, म जोड्छु, यसमा जोड्छु। जस्तो तपाईँले भन्नुभयो उहाँले फेसबुकमा यौन सम्पर्क गर्ने प्रस्ताव राख्नुभयो, जसका कारण उहाँले मिडियालाई सहयोग लिनुभयो र अन्तमा गएर त्यसलाई जबरजस्ती करणी गरेको भन्ने शीर्षक पारेर उहाँलाई समातियो भन्ने कुरा, त्यही मुद्दा त्यही आरोप लगाइयो भन्नुभयो।
समातियो, त्यही मुद्दा आरोप लगाइयो।
यद्यपि यसमा जस्तो कसैले मेसेन्जरमा या मेसेजमा त्यस्ता कुराहरू गरे भने त्यसको कानुनी उपचार के छ?
अनि कस्तो हुन्छ कानुन उपचार होइन, यो फेसबुकमा मैले पनि कति मेसेज आउँछ म कहाँ पनि, जस्तै अनेक हुँदैछन् क्या संसारमा, अनि हाई I like you भन्छन्, त्यस्ता मेसेज हामी ब्लक गर्दै भइहाल्यो नि।
कानुनले के भन्छ, कसरी
यो समाज भनेको त कसैले प्रस्ताव राख्दैमा तैँले अपराधै गरिस् भन्ने त कुरा भएन नि। यो समाजमा प्रस्ताव राख्ने अनेक हुन्छन्, त्यस कारणले अब हामीले त्यसलाई अब यदि समाजमा कसै महिलाप्रति दुरुपयोग गरेमा सार्वजनिक अपराध अब अनेक जस्तै अहिले धेरै शीर्षक छन्।
यो शीर्षकमा के कस्तो कानुनी कारवाही?
सामान्य अब जस्तै कुनै महिलालाई जस्तै साइबर क्राइम पनि हुनसक्छ, किन महिलालाई फेसबुकमा हेरासमेन्टमा
ओके, साइबर क्राइमको ऐनमा के छ, कसरी भनेको छ कानुनले,
साइबर क्राइममा जस्तो होइन, साइबर क्राइमको एमा पनि मेसेन्जरमा कुरा गर्दैमा साइबर क्राइम हुँदैन क्या। साइबर यो महिला दुर्व्यवहार अब सामान्य क्राइम हुन्छ यो कसैलाई, तर साइबर क्राइम भनेको चाहिँ एउटा होस्टिङमा त्यसको डाटै गर्ने अनि कसैलाई चाहिँ महिलाले दुःख दिने नियतले चाहिँ दुर्व्यवहार गर्नेलाई पनि साइबर क्राइममा राखेको छ। त्यसमा साइबर क्राइम हुन्छ, तर कानुनले चाहिँ जस्तै सामान्य 3 वर्षसम्म कैद यस्तो के छ त्यो, त्यस कारणले अब त्यो हो नि त नि।
कानुनले के भन्छ, कसरी छ कानुन?
तर ज्यान मार्ने के भन्छ त्यसमा त जबरजस्ती करणी त होइन, त्यहाँ भएकै छैन। त्यस कारणले मैले भन्न खोजेको के भने स्टिङ अपरेसन भनेको चाहिँ जघन्य अपराधमा गरिन्छ। यो ह्युमन, यो सेक्स, यो यौन सम्बन्ध भनेको चाहिँ ह्युमन डिजायर हो। कसैले बोलाएपछि ल गर्न, मिडिया र प्रहरी मिलेर ल केटीलाई भन्न लगाएर ल म राजी छु, होटलमा आएँ, कुन होटलमा आउने भनेर गएर अनि त्यो गर्दाखेरि त्यो सामान्य जोसुकै मान्छे पनि त्यो बोलाउँदाखेरि जान्छ नि, त्यो ह्युमन डिजायर हो, क्राइम हो। के भन्छ यो बायोलोजिकल निडलाई पनि हामी क्राइममा जोड्न मिल्छ र त्यसलाई स्टिङ अपरेसन गर्न मिल्छ र? मैले भन्न खोजेको त्यो कुरा हो नि। स्टिङ अपरेसन भनेको राज्यको ठुल्ठुलो घटनामा स्टिङ अपरेसन गर्ने हो। ह्युमन नेचर यो यस्तो कुराहरूमा स्टिङ अपरेसन गरेँ भनेर के भन्छ मिडिया युज गरेर अनि मान्छेलाई अब मिडियामा राष्ट्रिय न्युज च्यानलमा बजाएर ठुलो बनाउँदाखेरि त उसको कति के भन्छ इज्जत प्रतिष्ठा समाजमा ऊ भोलिदेखि किन बाँच्न सक्दैन, त्यही कारणले सुइसाइड गर्न सक्छ। त्यस कारणले यस्ता कुराहरू चाहिँ मिडियाले हेर्नुपर्छ।
कतिपय अवस्थामा जस्तो अब पत्रकारिता गर्ने क्रममा यस्तै तपाईँले भनेका घटनाहरू जस्तो हामीले देखाउनु नै पर्छ। कतिपय अवस्थामा प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर धेरै कुराहरूको मिलोमतो हुँदाखेरि पत्रकार एउटा त्यो हो जसले आँखा खोल्छ यो विषयमा, गलत र सही छुट्याउने काम कानुनमा गएपछि त्यसले देख्ने कुरा हो। र अहिले जुन पछिल्लो पटक देखिराखेको पत्रकारितालाई कानुनको हिसाबले, कानुनको किताबले के भनेको छ?
जस्तै म तपाईँलाई यो कानुन, यो हाम्रो पत्रकार आचार संहितामै पढेर सुनाउला। सञ्चार माध्यम भन्नाले चाहिँ छापा माध्यम, रेडियो, टेलिभिजन, अनलाइन सञ्चार माध्यम, समाचार एजेन्सी भनेको छ है। अब अहिले कस्तो भइदियो भने अहिले बिचमा चाहिँ यो प्रत्येकको हातमा मोबाइल, यति सञ्चार क्रान्ति भयो कि प्रत्येकको हातमा मोबाइल छ, अनि उसले भिडियो खिच्न जानेको छ, युट्युबमा अपलोड, एउटा सानो जिमेल एकाउन्ट बनाएर युट्युबमा अपलोड गर्न सकिन्छ। अनि त्यस कारणले अब यी कुराहरूलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। अनुमति लिएर जुन सूचना विभागमा अनुमति लिएर जसले प्रसारण गर्छ त्यसलाई चाहिँ प्रसारण दिनुपर्छ र अन्यलाई चाहिँ जुन त्यो किनभने यस्तो अफवाह फैलाउने गरेमा चाहिँ यिनले सजाय तोकेको छ, त्यो अनुसार सजाय गर्नुपर्छ। होइन सञ्चार होइन त्यो कानुनको व्यवस्था गरेको छ त्यो, किनभने कुनै पनि अन्य त्यो
जस्तो एउटा उदाहरण दिउँ, आज तपाईँको मेरो अन्तर्वार्ता छ, यो अन्तर्वार्ताको क्रममा मैले तपाईँलाई उचालेँ, केही कुराले भनेर उचालेँ, तपाईँले मलाई हिर्काउनु भयो।
हजुर हजुर
यस्तो बेलामा हामी त पत्रकारिताको हिसाबले हामी एकअर्कालाई अन्तर्वार्ता लिइराखेको छौँ, यसमा हामीले लगाउन चाह्यो भने, मैले लगाउन चाहेँ भने कुन किसिमको कानुन लाग्छ र कति वर्ष?
ए होइन, कस्तो हुन्छ भने तपाईँले अपराधी र हुन्छ हुन्छ गराउने अनि मारामार गर्ने हुन्छ।
अहिले यहाँ चर्चा चल्या हुन्छ नि, दुईजनालाई बोलाउने, झगडा गराउने गऱ्यो भनेर अनि त्यसलाई भाइरल गराउने चलन आइरहेको छ नि।
हजुर हजुर हजुर
यद्यपि यसको परिवारको तर्फबाट लाग्छ कि लाग्दैन, अर्को मान्छेले त्यसमा कानुनमा गएर कुनै त्यसको उपचार खोज्न चाह्यो भने या कारवाही गर्न चाह्यो भने अदालतमा जाने त्यस्तो प्रावधान छ कि छैन, के छ?
एकदमै तपाईँले जायज कुरा गर्नुभयो। कस्तो हुन्छ भने तपाईँले माइक बोक्नुभयो, क्यामेरा बोक्नुभयो, म कहाँ आउनुभयो, तपाईँ पत्रकार बन्नुभयो, तर मलाई म माथि कुटपिट गर्नुभयो, ज्यान मार्ने उद्योग गर्नुभयो भने तपाईँ अपराधी बन्नुभयो। त्यस कारणले त्यो कानुन तपाईँले हामीले चाहिँ किनभने त्यो तपाईँले यदि अन्तर्वार्ता लिँदा मलाई पिट्नु भयो भने तपाईँ अपराधी बन्नुभयो, पत्रकार भएन। त्यस कारणले जुन आम मानिसलाई सजाय हुन्छ त्यो सजाय उसलाई पनि राख्नु मिल्छ, गाली बेइज्जतीमा हाल्न मिल्छ, कुटपिटमा उजुरी गर्न मिल्छ। त्यस कारणले त्यो चाहिँ एकदमै अहिलेको जुन ट्रेन्ड देखिएको छ एकदमै, किनभने आफू भाइरल हुनलाई पनि जबरजस्ती ठुल्ठुला कुरा गर्ने अनि चर्क्याचरी गर्ने, उचाल्ने, अनि समाज किनभने समाजको जुन हाम्रो समाजको रीतिरिवाज संस्कृति को जुन संस्कृति हनन हुने गरी, संस्कृतिमा द्वेष पैदा हुने गरी जुन कार्य गरेको छ त्यो चाहिँ जायज कार्य होइन, त्यो चाहिँ पत्रकारले गर्नुपर्ने कार्य होइन, त्यो पत्रकारको आचार संहिता विरुद्ध पर्दैन त्यो कार्यहरू।
ओके, म यहाँ जोड के चाहन्छु भने अब यही प्रसङ्गमा हिजो मात्रै पुष्पा अधिकारी जसले एउटा बच्चा फेला पारे, कार्टुनमा बच्चा फेला पारे भनेर उहाँले केही दिन अघि त्यो सञ्चार माध्यमलाई बोलाएर उहाँले सार्वजनिक गर्नुभयो र त्यसपछि त्यसको पर्दाफास भयो। पर्दाफास भइसकेपछि अहिले सम्पूर्ण पत्रकारहरू जो जसले सहयोग गर्नुभएको थियो ती साथीहरू त्यहाँ जानुभयो र झम्टिएर होइन उहाँलाई जोडका तोड गरेर आक्रोश पोखेर उहाँहरूले आफ्नो भिडियो बनाउनु भयो। यद्यपि यो भिडियोको क्रममा यदि पुष्पा अधिकारीले कानुनी उपचार खोज्नु या कानुन रूपमा कारवाही गर्न चाहनु भएर कतै मुद्दा हाल्न चाहनुभयो भने त्यहाँ मुद्दा लाग्न सक्ने सम्भावना छ कि छैन?
अवश्य छ, अवश्य छ। मैले हेरेँ त्यो भिडियो है, त्यो पत्रकार बिचरा उहाँले राम्रै काम त्यो के भाग न्यौपाने हुनुहुन्छ के अरे होइन। अनि त्यसमा कस्तो हुन्छ भने एक त हेरौँ, अब मैले भनिहालेँ अहिले हामी धेरैको हातमा माइक भएको, क्यामेरा भएको दुरुपयोग पनि भएको छ। अब किनभने तपाईँ दुई तिन दिन भाइरल भइरहेको छ, एउटा मान्छेले बच्चा लिएर हिँडेको, आखिर त्यो एक दिन अगाडि छोडाएर रहेछ नि त नि। चाहे ए अब आमाले छोरी बच्चा भयो भने कोही सँगै बसेर माग्न बसेको हुन्छ होला, सँगै गएर काम गर्न बसेको हुन्छ होला, त्यत्रो ठुलो इमोसनलको विषय, भाइरल विषय पनि होइन कि। अब म यही तपाईँले भन्नुभयो पुष्पा अधिकारी के कुरा गर्नुभयो, अब त्यसमा चाहिँ यदि बच्चा, किनभने बच्चा हामी एउटा सामान्य प्रुडेन्स, जेनरल प्रुडेन्स भन्ने हुन्छ क्या, सामान्य दिमागले, सामान्य उसले चाहिँ नजर, सामान्य नजरले यदि कुनै बच्चा भेटियो भने त्यो प्रहरीलाई खबर गरेर मुचुल्का बनाउने हो कि होइन भन्ने, बच्चा भेटियो भनेर युट्युबलाई बोलाउने होइन। फेरि युट्युबरहरू पनि त्यति मूर्ख चाहिँ हुनुहुन्न है। फेरि के भन्छ, हलो जोतेर सीता पैदा भयो भने जस्तो बच्चा त्यस्तो एकदमै त्यो तपाईँले हेर्नुभयो होला, त्यो त्यसरी एकदम त्यो एकदमै बच्चा एकदमै मिलाएर राखेर अनि फोटो खिचेर त्यस्तो त्यो अनि त्यो त्यही कुराहरू पत्याएर अनि फेरि त्यो ल यस्तो भेटियो भनेर युट्युब गएर अनि फेरि ल सहयोग दिनुहोस् भनेर चन्दा माग्ने, अनि चन्दा उठाउने, अनि दिने, अनि फेरि यो होइन भन्ने, त्यहाँ गएर फेरि उसलाई चाहिँ सँगै त्यो आज त्यो मैले भिडियो हेरेँ, त्यहाँ एकदम अशोभनीय रूपमा सँगै टाँसिएर बसेर अनि त्यसपछि उसलाई गाली गरेर अनि कस्तो हुन्छ नि, यो त सुरुमा पनि पत्रकार नै आफै इन्भल्भ भए जस्तो, किनभने त्यो घटना उसले गएर म नउचाले भए त त्यो कुरा सिर्जना हुन्थेन। किनभने कस्तो हुन्छ भने कानुनमा एउटा कुनै बालबच्चा भेटिएपछि उसलाई व्यवहारिक बनाउनु पर्ने हुन्छ क्या बाल आश्रममा राख्नलाई। सायद अब त्यो कहीँ यहाँ भेटियो वहाँ भेटियो भनेर त्यो मुचुल्का बनाउँछन् अनि बालगृहमा राख्छन्, किनभने त्यो एउटा प्रोसिड्युरै हुन्छ। त्यो बाल अनाथालयमा अनाथालय चलाउनेहरूले चाहे राख्ने चाहिँ के हुन्छ भने त्यो कानुनले भनेको छ बाबुआमा नभएको अनाथ भएको व्यवहारिक अवस्था भेटिएको हुनुपर्छ भन्ने छ। त्यो प्रक्रिया पुऱ्याउनलाई चाहिँ उहाँले त्यो बनाइनु होला। तर त्यहाँ चाहिँ अब ज्यादा अब युट्युब आएर त्यसलाई एकदम अतिरञ्जित गरेर इमोसनल पुरा त्यो कहानी बनाएर फन्डा बनाएर त्यसले चाहिँ अनि फेरि कति मान्छेहरूले अब त्यो हेर्नुभयो, ओहो बच्चा भेट्यो बिचरा बच्चा अनाथ बच्चा भनेर पैसा पठाउनु भयो। अब त्यो सबै मान्छेको यो हाम्रो सोसल साइकोलोजीले पनि असर गरे होला, किनभने यस्ता कुराहरू अमेरिकामा त्यति असर गर्दैन होला। किनभने हाम्रो अहिले समाज चाहिँ कस्तो छ भने हामी मध्यम स्तरका समाज छौँ, धेरै विदेशमा श्रम गर्न गएका छौँ, अनि त्यही समाजबाट हुर्केको भएर हामीलाई त्यसले पीडा इमोसन एट्याचमेन्ट बढी भएर पैसा पठाउने, त्यहाँ कति पैसा पठाउनु भएको छ, के गर्नुभएको छ भनेर त्यहाँ प्रश्न गरेर ल पैसा फिर्ता लिनुहोस् 10,000 रुपियाँ मेरो लिनुहोस् भनेर अब त्यो कि ठग्या छ भने प्रहरीमा गएर उजुरी गर्नु पऱ्यो, ठगीमा कारवाही चलाउनु पऱ्यो। अनि आफै नै
त्यसरी उहाँहरूले पैसा जुन फिर्ता लिएर जुन शैली अपनाउनु भयो त्यो गलत थियो या सही, तपाईँको कानुनको नजरमा के भन्छ?
अनि त्यो साह्रै गलत छ नि, किनभने कानुनले त कसैलाई जाल परिपञ्च गरेर झुक्क्याएर पैसा कसैले लियो भने ठगी हुन्छ भन्छ, र ठगी गर्नेलाई चाहिँ कसैले ठगी गरेमा चाहिँ ठगीको अहिले देवानी संहिता 2074 को ठगीको छुट्टै सेक्सन छ, त्यो अनुसारले सजाय हुन्छ भनेको छ। अनि अब आफै विषयवस्तु उठाउने अनि पैसा दिने अलिकति विचार त गर्नुपर्छ नि, के हो कि अनि के हो यस्तो यो। अब किनभने सामान्य महिलाले मान्छेले भेट्टाए छुट्टै कुरा, अब एउटा बाल संस्थाहरूले त त्यो उनीहरूको प्रोसिड्युरै त्यही हुन्छ बालबच्चा राख्नलाई, किनभने अनाथ भनेर त्यो कार्यविधि मिलाउनु पर्ने हुन्छ के हुन्छ। त्यस कारणले त्यो सामान्य प्रोसेसमा चाहिँ अब यो एकदम ठुलो अतिरञ्जित गरेर एकदमै त्यो मिडियाबाजी गरेर त्यो गर्नु पनि जरुरी थिएन। त्यो चाहिँ अब त्यस्तोमा चाहिँ सायद हाम्रो उहाँ महिला जो पीडित महिला हुनुहुन्छ उहाँले कानुनी उपचार, किनभने 35 दिनभित्र चाहिँ त्यो सूचना विभागमा उजुरी गर्न सक्नुहुन्छ उहाँले। यो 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 पत्रकार आचार संहिता ऐन 2073 बमोजिम यो उहाँले चाहिँ यस्तो केही भएमा चाहिँ त्यो 35 दिनभित्र उजुरी गर्न सक्नुहुन्छ र त्यो बमोजिम उहाँलाई कारवाही हुन्छ। उहाँको जुन अनलाइन पत्रिका दर्ता गर्नुभएको छन् कालो सूचीमा राख्ने, खारिज गर्ने यी कानुनी प्रक्रिया छन्, त्यो हुन्छ।
यतापट्टि कानुन अदालतको कुरा गर्दाखेरि के छ? अब अदालतमा आएर प्रहरीमा उहाँले गाली बेइज्जती
गाली बेइज्जतीमा होइन, गाली बेइज्जती दुनियाँबादी हुन्छ, गाली बेइज्जतीमा उहाँले चाहिँ उजुरी गर्न सक्नुहुन्छ। मलाई सजाय अहिले अलिक बढाएको छ, अब कैदसम्म नै हुन्छ।
त्यसमा सजाय के के हुन्छ, खै कति वर्ष के छ
त्यो हेर्नै पर्छ, ऐन सबै भर्खर निक्ले ऐन छ, सबै कण्ठ भएको छैन, त्यो हेर्नै पर्छ, कारवाही हुन्छ, कारवाही।
जस त्यसमा कारबाही हुन्छ? यद्यपि पुष्पा अधिकारीले चाहनुभयो भने कानुनी कारबाहीमा ल्याउन सक्नुहुन्छ ती व्यक्तिहरूलाई जसले उहाँलाई अलिकति बाहिरबाट हेर्दाखेरि टर्चर दिएको किसिमको घटना घटेको दृश्य देखियो भने।
ए होइन, कस्तो हुन्छ भने अब यो कानुनी कारवाही गर्नलाई चाहिँ एउटा पीडितले चाहिँ जाहेर दिनु पऱ्यो। अनि अब यसमा पुष्पा अधिकारीको पनि दोष छ, हुन्छ सक्छ, किनभने उहाँले पनि त्यो घटनालाई चाहिँ उहाँलाई थाहा छ नि त नि, उहाँले पछि भन्नुभयो कि मलाई त यसो यसो भनेर मैले भने त्यो झुक्काउने, समाजलाई झुक्काउने, व्यक्तिलाई झुक्काउने त्यो पनि राम्रो नैतिक कार्य त होइन उहाँको पनि।
हो, त्यो विषयमा कस्तो किसिमको कारबाही हुनसक्छ पुष्पा अधिकारीलाई?
अब कुनै पनि जस्तै कस्तो हुन्छ नि, कुनै यो अपराध भनेको चाहिँ मेरो कार्यले कसैलाई असर गरेको चाहिँ छैन। अब यदि उहाँले झुकाउनु भयो भने त्यो जो असर गर्ने व्यक्ति छ उहाँले चाहिँ मुद्दा हाल्न पाउनुहुन्छ।
उहाँले चाहिँ मुद्दा हाल्नु पाउनुहुन्छ। जस्तो कि अब अहिले समाचार माध्यममा आएअनुसार पीडित पक्ष जसको बच्चाको आमा हुनुहुन्छ उहाँले त्यो मिडियामा त्यो नाटक रचेको देखिसकेपछि उहाँको मन थाम्न नसकेर बच्चा लिन गएको भन्ने कुराहरू सार्वजनिक भएको छ।
अशोभनीय कार्य भयो नि त।
तर पनि ती महिलाले त्यो बच्चालाई जन्म दिने बित्तिकै अँगाल्न चाहँदिनँ, यो बच्चालाई कहीँ लगेर दिइदिनुहोस् या फालिदिनुहोस् अथवा के गरिदिनुहोस्, म यो बच्चालाई अँगाल्न सक्दिनँ भन्नुभएको थियो भन्ने कुरा समाचारमा बाहिर आएको छ। यो अवस्थामा उहाँले गरेको कामलाई गोप्य रूपमा नै राखिएर अगाडि बढेको भए र पछि त्यो गएर जानकारी आएर जसरी अहिले बाहिर आयो, उहाँले गरेको नाटक हो भनेर अब जसरी बाहिर आएको छ, यो विषयमा दुवै पक्षलाई कुन कुन किसिमको कारवाही हुनसक्छ?
अब कारबाही चाहिँ कस्तो हुन्छ भने एक त अब यो ठगीमा पनि कारबाही हुने भयो, किनभने उहाँ 6-7 लाख रुपियाँ, किन एउटा अब यस्तो बच्चाको लागि अब झुट बोलेर कस्तो हुन्छ भने ठगी भनेको चाहिँ कसैलाई जाल परिपञ्च पारेर यो नभएको कुरा हो भनेर झुक्क्याएर कसैलाई पैसा उठायो भने ठगी हुन्छ भन्छ।
हजुर, तर उहाँले त्यो भन्नुभएको छैन, उहाँले प्रत्यक्ष भन्नुभएको छ कि मैले अब पैसा मागेको थिएन, तर मलाई अटोमेटिकली अब आउँदै गयो, युट्युबरहरूदेखि लिएर अब अरू सञ्चार मिडियाहरूले गर्नेमा आयो होइन, त्यो बच्चा पनि उहाँको सहमतिमा लिएको भन्ने कुरा आएको छ। अब अहिले त खुल्यो यो रहस्य, यो रहस्य खुलिसकेपछि यद्यपि यो दुवैजनालाई कानुनी रूपको दायरामा ल्याउन चाह्यो भने के के हुनसक्छ?
अब त्यो पीडित पक्षले चाहिँ उजुरी हाल्नु पऱ्यो। जस्तै कोही अब जस्तै अब जो मेरो पैसा यसरी माग्यो भनेर किन अब उहाँले झुक्क्याएर पैसा मागे भए चाहिँ ठगीमा हाल्नु पऱ्यो। उहाँले त्यो गर्नु त्यहाँ तपाईँले भन्नुभयो त्यो गर्नु भएको छैन भनेर, त्यस कारण ठगीमा भएन। र अब राज्यले चाहिँ जस्तै अब यो ल एन्ड अर्डर, किनभने यी कुराहरूले चाहिँ समाजमा एक किसिमको नराम्रो गलत म्यासेज दियो नि, त्यसमा चाहिँ राज्यले छुट्टै जस्तै अभद्र व्यवहार भन्ने हुन्छ, व्यवहार त राम्रो भएन नि, अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाउन सक्छ राज्यले, आफैले नै मुचुल्का उठाएर मुद्दा चलाउनु पनि सक्छ अभद्र व्यवहारमा, किनभने भद्र व्यवहार त भएन नि होइन। त्यस कारणले कस्तो हुन्छ नि, यदि कसैले उजुरी दियो भने मुद्दा चलाउने र कसैले उजुरी दिएन भने चाहिँ त्यो प्रहरी प्रतिवेदनले नै मुद्दा चलाउनु मिल्छ क्या, किनभने अब यो सञ्चार माध्यममा आइसकेको छ र यो राज्यलाई पनि थाहा भइसक्यो।
यहाँ चाहिँ भद्र व्यवहार भएन है, कसैबाट पनि भद्र व्यवहार भएन, चाहे मिडियाबाट पनि भएन। मिडियालाई चाहिँ अब मिडियाको पर्सनलाई चाहिँ कारवाही गर्ने छुट्टै यो पत्रकार आचार संहिता छुट्टै ऐन छ, त्यसले कारवाही गर्छ, प्रेस काउन्सिलले हेर्छ, तर व्यक्तिलाई चाहिँ अभद्र व्यवहारमा मुद्दा चलाउनु मिल्छ।
अनि त्यो संस्था जुन संस्थाको माध्यमबाट उहाँले एडप्ट गर्नु खोज्नु भएको थियो बच्चा, त्यो संस्थाले कारवाही गर्ने पर्छ कि पर्दैन?
संस्था, किनभने संस्थालाई कारवाही गर्ने संस्था भनेको एउटा लिगल इन्टिटी हो होइन। संस्थाको चाहिँ बडी भनेको चाहिँ सञ्चालक समिति हुन्छ। अब त्यसले त्यो निर्णय गरेर बच्चा लिएको विधा भए सञ्चालक समितिकै दोष भन्नु, यहाँ त नितान्त एउटा व्यक्तिले लिएको छ, त्यस कारणले अब त्यो लिगल इन्टिटीलाई चाहिँ कारवाही हुन्छ जस्तो लाग्दैन मलाई। लिगल कारवाही गर्नुपर्छ
जस्तो कि अब यसमा अर्को एउटा म जोड्न चाहन्छु कि यो जुन अवैध रूपमा गोप्य रूपमा जन्मिएका बच्चाहरूलाई सङ्घ संस्थाले एकअर्कालाई दिने गरेको रहेछ, यो त्यहाँ खुल्न आयो। त्यो संस्थामा कसैले अनुरोध गर्यो र उनले त्यो बच्चा स्वीकार्न चाहिनन्, त्यो अवैध बनेको हुनाले त्यो बच्चालाई अन्यत्रै होस् भन्ने मा जानुभयो र यस्तो अवस्थामा त्यो संस्थाले त्यो कार्य गर्न हुन्छ या हुँदैन, के लाग्छ तपाईँलाई?
होइन। अब यो बच्चाको चाहिँ जस्तै यो मैले तपाईँलाई बाल गृह सञ्चालन कार्यविधि भन्ने छ 2075 भन्ने छ। अनि यसले चाहिँ स्पष्ट के भनेको छ भने यो स्पष्ट बाल गृहले चाहिँ एउटा उद्देश्य यो बाल यो ऐनको चाहिँ बाल गृह कार्यविधिको 4ले चाहिँ आश्रय दिने, खानपिन लालन पालन गर्ने, शिक्षा प्रदान गर्ने भन्छ। अनि त्यस कारणले अब यो बालगृहलाई चाहिँ आफूले लिएको बालकलाई चाहिँ उसले आफैले गर्नुपर्छ, त्यसरी अर्कालाई हस्तान्तरण गर्ने, बालबच्चा चाहिँ बेचबिखन गर्ने, जस्तै बालबालिका सम्बन्धी ठुलै प्रमुखहरू पनि निकायका मान्छेहरू पनि बाल 4 लाख 5 लाखमा बेचेको भन्ने न्युज आयो, समातियो पनि। त्यसैले यसरी अर्कालाई हस्तान्तरण गर्ने, बेच्ने यस्ता गैर कानुनी कार्य गर्न मिल्दैन।
अब आज हाम्रो यो अन्तर्वार्तामा हामीले कानुनी रूपमा उपचार गर्न सक्ने, कानुनी रूपमा कारवाही गर्न सक्ने त्यो सबै प्रबन्ध जुनसुकै तह र तब्काका व्यक्तिलाई छ भन्ने कुराको स्पष्टता हो।
हो। यदि पत्रकारले के भन्छ, पत्रकारको आचार संहिता जुन पत्रकारले हुनुपर्ने सही, किनभने पत्रकार भनेको एउटा कसम संयम भएर कुनै अन्तर्वार्ता लिँदाखेरि पनि एकदम संयम भएर शिष्ट भाषामा लिनुपर्छ। उहाँलाई चाहिँ सुरुमा चाहिँ ओहो यस्तो गर्नुभएछ, अचम्म भएछ, यस्तो भएछ भन्ने, पछि रिस उठ्यो भने चाहिँ त्यहाँदेखि गाली गर्ने, तपाईँकामा आउँदै आउँदैन, तपाईँले यस्तो गर्नुभएछ भन्ने अशिष्ट भाषा बोल्नु मिल्दैन पत्रकारले। पत्रकार भनेको चाहिँ एकदम शिष्ट भाषामा, जस्तै तपाईँले मलाई शिष्ट भाषामा अन्तर्वार्ता लिनुभएको छ, तपाईँले मलाई गाली गर्न पाउनुहुन्न, तपाईँको आचार संहिता विरुद्ध हुन्छ। त्यस कारणले शिष्ट भाषामा बोल्ने गर्ने, पत्रकारिताको जुन आचार संहिताभित्र रहेर कार्य गर्नुपर्छ। र कुनै व्यक्तिले पनि समाजमा के भन्छ, समाजको संरचना बिगार्ने गरी समाजमा अफवाह हुन्छ नि फैलाउने गरी कार्य गर्नुहुन्न। यी कार्यहरूलाई दुवैलाई सजाय हुन्छ र यस्ता कार्य चाहिँ हामीले चाहिँ यस्ता कार्यलाई प्रोत्साहन गर्नुहुन्न। पत्रकारले चाहिँ खालि पत्रकारको काम भनेको चाहिँ सही सूचना सम्प्रेषण गर्ने हो। पत्रकार चाहिँ राज्य होइन, पत्रकार प्रहरी प्रशासन पनि होइन, फेरि स्टिङ अपरेसन गरेर अपराधीलाई समात्ने पनि होइन। हामी कहाँ अहिले के भइरहेछ भने दुरुपयोग पनि भइरहेछ पत्रकारको। पत्रकार चाहिँ जस्तै एकदमै राज्य जस्तै हिन्दी फिल्ममा नायक जस्तो बनेर यसरी समाते, यस्तो भयो उस्तो भयो भने त्यो पत्रकारलाई त के भन्छ, पत्रकारको काम स्टिङ अपरेसन गर्ने, पत्रकार समात्ने होइन। पत्रकार भने त खालि सूचना मात्रै सम्प्रेषण गर्ने हो। त्यस कारणले राज्यले हेर्ला यस्तो कुराहरूमा। र पत्रकारले चाहिँ अरू कुराहरू जस्तै चन्दा उठाउने अहिले देखिएको छ, पत्रकारहरूले चाहिँ चन्दा उठाउने, चन्दा ऐनले चाहिँ चन्दा ऐन 2030 ले चाहिँ यस्तो के भन्छ, राज्यसँग अनुमति लिएर मात्रै चन्दा उठाउन पाइन्छ।
स्वविवेकले दिएको कुरालाई के भन्ने?
होइन, त्यो स्वविवेकले त्यो माग्ने लिने भन्ने कुरै हुँदैन। चन्दा भनेको चाहिँ स्पष्ट रूपमा यो भनेर राज्यले अनुमति लिएर नै लेटर प्याड बनाउनुपर्छ, यतिदेखि यति चन्दा लिन्छु भनेर, र समिति गठन गरेर र अनुमति लिएर मात्रै चन्दा लिनुपर्छ। यसरी चन्दा उठायो भने 2 वर्षसम्म कैद हुन्छ।
त्यसो भए अहिले जुन किसिमको आइराखेको छ बजारमा 5,000, 10,000, 2,000, एक चाउचाउ यो दिएर केही दिएर जुन जानेर सामाजिक सञ्जालमा देखिएर फोटो खिचाउने, भिडियो खिचाउने र अनि ती व्यक्तिहरूका बारेमा सहयोग गरे भनेर बोल्ने गरेको छ, यो गलत हो।
यो लिने अब त्यो यो एकदम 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 यो पाइँदैन यस्तो गर्न। जस्तो म तपाईँलाई चन्दा ऐनै पढेर सुनाउला। चन्दा ऐन 2030 भन्ने छ हामीसँग। त्यो चन्दा ऐनमा के छ भने कसैले पनि यो चन्दा ऐन, मैले यो चन्दा ऐन 2030 मा के भन्छ भने चन्दा उठाउन प्रतिबन्ध है। चन्दा ऐन 2030 को दफा 3 ले चाहिँ नेपाल सरकार वा प्रदेश सरकार पूर्व स्वीकृति लिई धार्मिक परोपकार वा अन्य सार्वजनिक कार्यको लागि कसैले स्वेच्छाले दर नदिई चन्दा लिन दिन बाहेक कुनै व्यक्तिले पाइएन वा सरकारी वा गैर सरकारी कार्यालय वा संस्थाले कसैबाट चन्दा उठाउन लिन हुँदैन। कुनै पनि व्यक्तिले चाहिँ चन्दा उठाउन हुँदैन है भनेर कानुनले भनेको छ।
चन्दा उठाउने भयो भने चाहिँ कानुन बमोजिम अनुमति लिएर चन्दा सञ्चालक समिति गठन गर्नुपर्छ। सञ्चालक समिति गठन गरेर अनि अनुमति रसिद बनाएर चन्दा लिनुपर्छ।
भनेपछि जुन अस्तिको केसमा उहाँहरूले जुन सहयोग गर्नुभयो, पछि गएर त्यो सहयोग लिनुभयो, त्यो अवैध हो,
त्यो अवैध हो नि राज्यले, किनभने गैर कानुन हो।
गैर कानुनी हो।
यी सजाय 13ले दफा 13ले के भन्छ नि, एनएसएन अन्तर्गत बनेको नियम बर्खिलाप हुने गरी करकाप गरी चन्दा उठाउने व्यक्तिले 2 वर्षसम्म कैद, 2000 सम्म जरिवाना। प्रहरीले तुरुन्त समातेर चाहिँ, किनभने यो चाहिँ सरकारवादी हुने भनेको छ, जिल्ला अदालत मुद्दा लाग्छ भनेको छ। त्यस कारण त्यसरी पैसा उठाएर अनि दिने लिने गरेर यो त एकदमै गैर कानुनी काम हो। चन्दा ऐन 2030 अनुसार पनि 2 वर्षसम्म कैद हुन्छ जस्तो कार्य गर्दा। त्यस कारण पत्रकारले चाहिँ त्यो चन्दा उठाउने अनि दिने, बाटोमा लाइनमा राखेर दिने त्यो कार्य चाहिँ एकदमै नितान्त गलत हो। त्यस्तो कार्य गर्नै मिल्दैन कानुनले।
यहाँ म एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु, जस्तो कि अब केही कुराहरू लेखियो, हामीले कुनै समाचार लेख्यौँ, लेख्दाखेरि कुनै शीर्षकमा तलमाथि हुन गयो, हेडलाइनमा जस्तो लेखिएका कुराहरू केही छुटपुट हुन गए, तर भित्र समाचारमा यथार्थ र सत्य एकदम राम्रो समाचार भएको अवस्थामा पत्रकारलाई त्यो अवस्थामा पक्रिन हुन्छ या हुँदैन?
कस्तो हुन्छ पत्रकारको मैले तपाईँले भनेको कुरा बुझेँ।
शीर्षक हेरेर
पत्रकारको चाहिँ आचार संहिता हुन्छ। जस्तै पत्रकारले गर्नुहुने कार्यमा के भन्छ, यो पत्रकार आचार संहिता 2073 को तपाईँलाई म सुनाउँछु। यो 14वटा आचार संहिता राखेको छ शीर्षकहरू, र त्यसमा चाहिँ म भन्नु होला, यो सुरुमा चाहिँ के भन्छ भने यो राष्ट्रिय एकतामा खलबल हुने गरी कार्य गर्न मिल्दैन। जस्तै कुनै पत्रकारले चाहिँ यस्तो भयो राष्ट्रिय एकतामा खलबल हुने गरी गर्न पाइएन र भेदभाव हुने गरी निजी स्वार्थको लागि सूचना सम्प्रेषण गर्ने, कुनै आफ्नो निजी स्वार्थको लागि कुनै व्यक्तिको गुटको स्वार्थको लागि तपाईँले समाचार बनाउनु पाइएन। र अर्को चाहिँ हिंसा, आतङ्क, अश्लील र अपराधीलाई प्रश्रय हुने गरी, जस्तै अस्ति किनभने एउटा सर्वोच्च अदालतले अपराधी भनेर सजाय पाइसकेका व्यक्तिलाई बोलाएर अन्तर्वार्ता लिनु पनि यो आचार संहिता विरुद्ध भयो, किनभने अपराधीलाई प्रश्रय हुने भयो नि त नि।
साँच्चै त्यो केसमा ऋषि धमला कानुनी कटघरामा उभिनुपर्छ?
ए होइन, म भन्दिनँ त्यसो होइन, किनभने त्यो त प्रेस काउन्सिलले हेर्ला पछि, प्रेस काउन्सिल हो नि यसको नियन्त्रण गर्ने बढी त। तर मैले यो आचार संहिताको 3 मा के भन्छ, अपराधीलाई प्रश्रय, अपराधलाई प्रश्रय भयो नि त नि। अब सर्वोच्च अदालतले फैसला गरेर अन्तिम फैसला ज्यान के भन्छ यो अपराधी हो भनेर फैसला भइसकेपछि अनि त्यसमा चाहिँ होइन मैले अपराध गरेको छैन भनेर एउटा मिडियालाई बोलाएर त्यसमा चाहिँ सफाइ दिलाउन दिने त्यो समाजलाई के सन्देश दिन्छ भने त्यसले। त्यस कारणले त्यो चाहिँ मिडिया प्रेस काउन्सिलले हेर्ला होइन, किनभने त्यो त राज्यको त्यो निर्णय गर्ने अदालतले निकाय भनेको सर्वोच्च अदालतले निकाय भइसकेपछि एउटा मिडियामा बोलाएर अनि मिडियामा चाहिँ एउटा होइन भनेर अनि त्यो त सर्वोच्च अदालतको मानहानि, अदालतको अपमान हो नि त नि, मानहानि पनि भयो नि त नि। उसले त त्यहाँ के भन्छ होइन भन्ने मैले निर्देश छु, मैले गरेँ होइन भनेर त्यो जुन स्पष्टीकरण दिएको छ त्यो त अपराधको अदालतको मानहानि हुनु अन्तर्गत पनि पर्छ, किन अदालतले मुद्दा चलाउन सक्छ त। एउटा प्रेस काउन्सिलले भयो, एउटा चाहिँ अदालतले मुद्दा चलाउन सक्ने हुन्छ कि। त्यस कारणले म यो पत्रकारहरूको चाहिँ जुन के काम गर्नु हुने भनेर भनिरहेको छु। अनि पीडितलाई प्रभावित र व्यक्ति पीडितलाई थप पीडा दिने गरी पनि कुनै समाचार सम्प्रेषण गर्न पाइँदैन। तपाईँले अहिले हेर्नु भएको छ एउटा आत्महत्या गर्छ, कसैले आत्महत्या भएको छ भने यसरी आत्महत्या गरिन् भनेर उसको आमालाई सोध्ने, पीडामाथि पीडा दिने काम त पत्रकारले गर्नु हुने, त्यो चाहिँ आचार संहिता विरुद्ध हुन्छ। यो चाहिँ थप पीडा हुने काम सूचना एउटा आत्महत्या गरेर आएको छ, उसको आमालाई चाहिँ तपाईँ भन्नुहोस् त के भयो, कसरी मृत्यु भयो तपाईँको छोरीको, त्यो सोध्न मिल्छ बिचरा। त्यस कारणले त्यो पत्रकारले चाहिँ त्यो थप पीडा दिने काम गर्नुहुन्न है त्यस्तो कार्य। अनि घटनासँग असम्बन्धित व्यक्तिको नाम उल्लेख गर्ने, घटनाको पीडितको नाम उल्लेख गर्ने त्यस्तो त्यो गर्न पाइँदैन। अनि विभत्स दृश्यहरू जस्तो विभत्स दृश्य त्यो त्यस्तो प्रकाशन गर्ने प्रसारण गर्न पाइँदैन। र त्यो फोटो वा दृश्य गलत प्रयोग गर्न पाइन्न। फोटो जोडेर जस्तै बनाइरहेको हुन्छ युट्युबरहरूले कहाँ कहाँ जोडेर त्यो गलत प्रयोग गर्न पनि पाइँदैन। अनि अनुचित दबाब वा सम्बन्ध कति देखियो, अनुचित दबाब सम्बन्ध राख्ने अब कति यो मिडिया पर्सनहरूले म यस्तो भयो भने म बजाइदिन्छु नि, यस्तो मसँग यस्तो छ है भनेर त्यो मिडियाले नै त्यो किसिमको त्यस्तो रोल खेलेको पनि देखियो, त्यो गर्न पाइन्न। अनि प्रविधिको अदृश्य प्रयोग लुकेर, किनभने अनुमति लिएर कार्य गर्नुपर्छ। जस्तो अहिले स्टिङ अपरेसन भनेर लुकेर खिच्ने अनि गर्ने, ट्याप रेकर्ड गर्ने, त्यो गर्न पाइँदैन। त्यो चाहिँ आचार संहिता विरुद्ध भयो। तपाईँलाई प्रश्न गर्नुभएको जस्तो लाग्थ्यो, कसैले फोन गरेर ट्याप गर्ने फोटो खिच्ने त्यो गर्न पाइँदैन, त्यस्तो गर्न पाइँदैन। अनि न्याय निरूपणमा प्रभाव पार्ने गरी, न्याय निरूपण मैले भने त्यो रुकुम घटना प्रहरीले सबैको घटना विवरण कागज बनाएको छ, बयान ल्याएको छ, अब मिडिया पत्रकारहरूले आफैले गएर ए के भएको भन्नुहोस् त हजुर, त्यसले त न्याय निरूपण असर गर्यो नि त नि, न्यायाधीशलाई असर गर्न सक्छ, किनभने त्यो फेयर ट्रायल हुँदैन, त्यो पत्रकारिता भएन। अनि पेसागत मर्यादा विपरीत उपहार पुरस्कार ग्रहण गर्न पनि मिल्दैन। र अनि जनस्वास्थ्य र व्यक्तिको स्वास्थ्यको सम्बन्धमा अतिरञ्जित गर्ने त्यो पनि गर्न पाइएन। र अरू त्यस्तै अब पत्रकार को कर्तव्य पालनामा चाहिँ के कर्तव्य गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सामाजिक दायित्व चाहिँ निर्वाह गर्नुपर्छ है। पत्रकारले चाहिँ अहिले सामाजिक दायित्व निर्वाह गरेको जस्तो लाग्यो नि, जुन यो देखिएको घटनाहरूले चाहिँ, पछिल्लो घटनाहरूले चाहिँ सामाजिक दायित्व, किनभने समाजमा खालि एउटा आफ्नो भ्युवर बढ्छन् भनेर नचाहिँदो, किनभने हाम्रो, मैले भनिहालेँ नि, हाम्रो समाज के छ भने हाम्रो समाजमा प्राय जति युट्युब हेर्छन् सबैका विदेशमा बसेका, र हाम्रो सेन्टिमेन्ट के छ भने अहिले जति जुन टपिक भाइरल भएको छ त्यो श्रीमतीले छोडेर गएका, बच्चा एक्लो भएका, श्रीमान एक्लो भएका चाहिँ जो तपाईँ स्टडी गर्नु त्यही टपिक भाइरल भएको छ नि क्या, त्यो हाम्रो साइकोलोजी।
पछिल्लो घटना
अनि त्यो त्यस्तै त्यस्तै देखाउनु खोज्ने, अनि यस्तो गरेर देखाउनु खोज्ने, अनि आफ्नो भ्युवर बटुल्ने, त्यो त समाजको दायित्व अन्तर्गत पर्दैन। हामीले त सही समाजमा त्यो त्यस कारण जुन समाजले जुन कार्यले समाजलाई चाहिँ राम्रो होस् त्यो कार्य चाहिँ भएको जस्तो लागेन मलाई। अनि सत्य तथ्य सन्तुलित सूचना सम्प्रेषण गर्ने, सत्य तथ्य सन्तुलित। काहीँ चाहिँ कस्तो हुन्छ भने कुनै प्रति साह्रै नै बायस भएर सूचना दिइरहेको हुन्छन्, तथ्य चाहिँ हामीले दुई तिनवटा युट्युबरको भिडियो हेऱ्यो भने कुन तथ्य कुन हो आफै कन्फ्युज भइन्छ, एकातिर हेर्ने उसको कुरा जस्तो लाग्छ। हामी पत्रकारहरूले चाहिँ सत्य तथ्य चाहिँ भन्नुपर्ने हुन्छ। र समाचार, विचार र विज्ञापन छुट्याएर सम्प्रेषण गर्ने। कति युट्युबरहरूको समाचार हो कि विज्ञापन हो कि विचार हो कि त्यो छुट्याउनै गाह्रो हुन्छ है। अनि गोप्य स्रोतको संरक्षण गर्ने, हामीले चाहिँ अर्को काम चाहिँ गोप्य स्रोत कहाँबाट के ल्यायो भन्ने कुरा त पत्रकारलाई चाहिँ जरुरी छैन, तपाईँले पाउनुभएको स्रोत संरक्षण गर्ने। अब अनि गोपनीयताको हकको सम्मान गर्ने, हामी कहाँ गोपनीयताको हकको सम्मान भएकै छैन, गोपनीयताको सम्मान गर्ने। अनि राष्ट्रिय विपदमा संयम हुने, जस्तै अब कति विपद छ भने त्यो विपदलाई पनि त्यो बढावा अतिरञ्जित गरेर जे जस्तै गर्ने त्यो गर्ने,
अति जस्तो पहिरो गयो पछिल्लो पटक सबैजना मानिसहरू गए, त्यहाँको दुःख देखाइ हेर्नुहोस् यस्तो छ त्यस्तो छ भने होइन, त्यसरी मान्छेको इमोसनल ब्ल्याकमेल भनौँ होइन, यसलाई अलिकति त्यो किसिमको गर्न पाइएन भन्न खोज्छु।
त्यो गर्नु पाइँदैन। अनि मत सर्वेक्षणमा सतर्कता अपनाउनुपर्छ। मत सर्वेक्षणमा कोही बायस भएर यस्तो थियो भनेर त्यो देखाउन पाइएन। र अनि अन्तर्वार्तामा सजगता है, अन्तर्वार्तामा चाहिँ जहिले पनि सजगता अपनाउनुपर्छ। जस्तै शिष्ट भाषामा बोल्नुपर्छ, महिलासँग राम्रोसित बोल्नुपर्छ, टाँसिएर बोल्न पाइँदैन, टाँसिएर ल यस्तो गर्न पाइएन त, किन त आचार संहिता विरुद्ध भयो त। र गल्ती सच्याउने त तत्परता हुनुपर्छ। जस्तै मैले तपाईँलाई भने, जस्तै ठुल्ठुला पत्रकार, जस्तै मैले भने उहाँहरू चलेका हुनुहुन्छ, उहाँहरूलाई सबैले पत्याउँछन्, उहाँहरूको फलोवर धेरै छन्। तर त्यस्ता पत्रकारले चाहिँ जहिले पनि कार्य गर्दाखेरि मैले होइन भने स्टिङ अपरेसन, यो सेक्सुअल डिजायरलाई स्टिङ अपरेसन बनाउनु हुँदैन है। त्यस्तो बनाएका सामाजिक घटना नै स्टिङ अपरेसन बनाउनु, स्टिङ अपरेसन भनेको त आपराधिक कार्य, गम्भीर आपराधिक कार्य मात्रै, त्यही पनि प्रहरीले गर्ने हो,
जस्तो भ्रष्टाचारको विरुद्धमा गरिने अपरेसनलाई के भनिन्छ?
मिडियाले गर्नु पाइयो, तर प्रहरीले होइन, भ्रष्टाचारको विरुद्धमा अख्तियार दुरुपयोगले गर्ने हो। अख्तियार दुरुपयोग, जुन अख्तियार दुरुपयोग भन्ने एउटा निकाय छ, उसले गर्ने हो। तर व्यक्तिले, मिडियाले चाहिँ ल यति 5000 समात्यो भनेर त स्टिङ अपरेसन गर्नै मिल्दैन। जस्तो उसको काम त प्रहरीको काम होइन नि,
पत्रकारिताको र कानुनको आचार संहितामा त्यो किसिमको पत्रकारको आचार संहितामा छैन भन्न खोज्नु होइन।
विरुद्ध छैन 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 छैन। हजुर हजुर हजुर।
अब यसको कन्क्लुजनमा हामी जाउँ। अब अहिले यहाँले धेरै कुराहरू उठाउनुभयो, यो कुराहरूको विषयमा फेरि पनि हामी कुराकानी गरौँला अघिल्लो अरू आगामी एपिसोडहरूमा। हामीले अब अन्तमा कन्क्लुजनमा जानुहोस् कि अहिले जो पछिल्लो पटक देखिराखेको गतिविधिलाई जुन सामाजिक सञ्जालमा जसरी आइरहेको छ, यसले नेपाली जमात जुन समाज छ यसलाई कतातिर डोर्याउँछ? कानुनले भोलि कानुनभन्दा सर्वोच्च भएर बस्न पनि सक्छ नि। यो हिसाबले हामी पत्रकारिताहरू गर्ने मान्छेहरू अगाडि बढ्यौँ भने यसले कानुनको दायरालाई कतिसम्मको संयमित गरेर राख्न सक्छ या सक्दैन, के छ?
समाजको कस्तो, समाजको विकास, समाजको चेतना चाहिँ आफै विकसित भइरहेको हुन्छ क्या। जस्तै समाज कति कार्यहरूलाई चाहिँ हामी आफै परिष्कृत भएको हुन्छ हाम्रो विचारधाराहरू, त्यस कारणले पछि बिस्तारै आफै नियन्त्रण होला। अब अहिले किनभने यो लेटेस्ट प्रविधि जुन अहिले आयो, यो सबै लेटेस्ट हो नि। तपाईँ 2-4 वर्ष अगाडि हेर्नुहोस् त, हामीसँग त्यो नोकिया मोबाइल पनि थिएन होला। अब अहिले हात हातमा प्रविधि आएको छ, हात हातमा छ, के भन्छ, तुरुन्त जुनसुकै कुनाबाट पनि तुरुन्त अपलोड गऱ्यो भने संसारभरि भाइरल हुन्छ। त्यस कारणले अब यो प्रविधि बिस्तारै बिस्तारै हामी पनि अभ्यस्त हुँदै जान्छौँ। अहिले हामी नेपालीहरू चाहिँ अलिक फुर्सदिला भएर अलि धेरै हेर्ने, अब यसमा धेरै चिन्तन गर्ने, धेरै पैसा अब गर्ने हो। तर यो जस्तो प्रविधि विदेशतिर छ जस्तो लाग्दैन, किनभने उहाँ सबै आफ्नो काममा व्यस्त हुन्छन् होइन। अब यो चाहिँ राज्यले पनि नियन्त्रण गर्नुपर्छ है। फेरि यस्ता काम त धेरै अब किनभने पैसा कमाएर आउनु भएको छ युट्युबरहरूले, अब अन्य मिडियाहरूले होइन यस्तो अपलोड गर्दाखेरि यस्तो भिडियो बनाउँथे, तर राज्यले नियन्त्रण गरेन भने त यो त झन् दुरुपयोग बढ्दै जान्छ। त्यसैले राज्यले चाहिँ नियन्त्रण गर्नुपर्छ। जबरजस्ती पैसा के भन्छ कुनै मान्छेको, कुनै गरिबीको, कुनै भोक पीडामा परेको व्यक्तिको फोटो खिचेर युट्युबको भिडियो बनाएर ल यस्तो यस्तो भएको छ उहाँलाई सहयोग गर्नुहोस् भनेर पैसा उठाएर सहयोग गर्ने संरचना चाहिँ त्यो संरचना चाहिँ यो पत्रकार होइन क्या, मिडिया पनि होइन। त्यसको लागि छुट्टै के भन्छ हामीले चाहिँ यदि त्यस्तो सहयोग गर्न मन लाग्यो, समाजसेवा गर्न मन लाग्यो भने के भन्छ जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता गर्न पाइयो। अनि आफ्नो विधान म यसरी पीडितहरूलाई चाहिँ म सेवा गर्छु है भनेर त्यही विधान बमोजिम अनुमति लिएर, राज्यसँग अनुमति लिएर चन्दा उठाएर सेवा गर्न त मिलिहाल्छ नि। तर यो अब यो दुरुपयोग भयो, यो चाहिँ रोक्नुपर्छ।
हवस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।